डोलो सँगै छ, सधैँ सँगै छ, बेलुका पनि सँगै, दिउँसो पनि सँगै।
साथीहरू, हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज हामी जाँदैछौँ वडा नम्बर 4 कार्यालय होइन, वडा नम्बर 4 को पार्कतिर।
तिर को पार्क,
के गर्नलाई जाँदै हुनुहुन्छ रोजन सर?
सुन्दर फुलबारी पार्क, फुलबारी पार्क
फुलबारी पार्कतिर रे।
कला क्याम्पतिर जाने।
त्यहाँनिर के के बनाउने भन्ने कुरा हामी डिटेल्स दिने नै छौँ। र अहिले चाहिँ हामी लाग्यौँ है।
हजुर।
बाई बाई साथीहरू, फलो गर्नुहोस् है। म भिडियो एकदमै जोइन जोइन गर्दै राख्नेछु है। यो चाहिँ रहेको छ पिण्डेश्वरी चोक ठ्याक्कै है। यता बुढा सुब्बा चोक हो यहाँ परतिर भने यो चाहिँ पिण्डेश्वरी चोक हो। र हाम्रो 4 नम्बर वडा जाने बाटो चाहिँ कहाँ पर्छ भने यहाँदेखि सिधै गएर हामी पिण्डेश्वरी चोक यो ठ्याक्कै भइहाल्यो। यहाँदेखि हामी उता माथि निस्केर यो सिधै माथिबाट गए पनि हुन्छ, यता तेर्सो बाटो गए पनि हुन्छ। तर हामी चाहिँ यो माथिबाट गयौँ, काठे पुल हुँदै जान्छ होइन रोजन? काठे पुल भन्ने ठाउँ छ, त्यो काठे पुलबाट चाहिँ हामी सर्लक्कै निस्केर जान्छौँ उतापट्टि। ल हामी चाहिँ अहिले 4 नम्बरको वडा अध्यक्षज्यूलाई भेटेर कुराकानी गर्छौँ। त्यहाँ हामी के के बनाउने त भनेर चाहिँ हामी छलफल गर्नेछौँ। सबै आर्टिस्टहरूलाई आह्वान गरेको छौँ, गर्नेछौँ होइन। त्यहाँ चाहिँ अब सबै आर्टिस्टहरूको कला राख्ने भनेर चाहिँ हामीले योजना गर्दैछौँ होइन। कस्तो हुन्छ, को को चाहिँ कलाकारले साथ दिनुहुन्छ हाम्रो 4 नम्बर वडामा आफ्नो कला राख्नको लागि। दुई चारजना त रेडी भइसकेको छ। अब बाँकी अरूजनालाई पनि हामी सबैजनालाई चाहिँ आह्वान गर्नेछौँ होइन रोजन सर? दुई चारजनालाई त दुई चारजना त रेडी भइसकेको छ होइन?
सबैजना हुनुहुन्छ, सबैजना होइन, सबैजना रेडी, सबैजना रेडी हुने हो।
अहिले त रेडी भइसकेको छ नि त हामीले भन्ने बित्तिकै। तर अब चाहिँ सबैजना कलाकारहरूलाई चाहिँ हामी समेट्ने जमर्कोमा छौँ। अब सबैजनालाई चाहिँ समेटेर त्यसपछि हामी 4 नम्बर वडामा चाहिँ स्टोनको आर्ट राख्नेछौँ भनेर चाहिँ कला पार्क के कला पार्क भनेर राखिन्छ, नाम राख्नुपर्छ त्यहाँ।
कला पार्क बनाउने,
अब
विभूति कला पार्क।
सायद त्यस्तै त्यस्तै नामहरू राख्नुपर्छ हामी। मिल्दो जुल्दो ल बाटो चाहिँ यस्तो यस्तोहरू नै छ, यस्तो यस्तोहरू नै छ भन्दा पनि
उता बाटो थियो, सर्टकट पस्यो कि बाटो
हामी त सर्टकट पस्यौँ होइन। अब टाढा हुने मान्छेहरूलाई त थाहा छैन वडा नम्बर 4 जाने बाटो स्ट्रेट गएर चाहिँ देखाउनु पर्ने रहेछ। अब धरानवासी नै अनि धरान नजिकैको मान्छेहरूलाई त थाहा छ प्राय। अब यहाँदेखि हामी सट्ट काठे पुल निस्किन्छौँ। हाम्रो धरानको भित्री भित्री बाटोहरू भागहरू यस्तो छ है, राम्रो छ, सफा छ है। बोल्दै
बगरकोटबाट आउने बाटो।
यो बाटो आयो, यो बाटो चाहिँ बगरकोटबाट सिधा यता आउँछ। हामी चाहिँ ब्रान्चबाट भित्र पस्यौँ।
बोल्नु न, जाँदैछौँ हामी सिधै सिधै।
ल यहाँ चाहिँ अहिले काठे पुल भन्ने ठाउँ आइपुग्न लाग्यो है। निराजन मार्ग यो।
माथिबाट आउने बाटो कहाँबाट अरे चाहिँ?
यताबाट यो चाहिँ माथि टपबाट पिण्डेश्वरी उसको माथि टपबाट आउँछ भने अब हामी यताबाट निस्केर काठे पुल निस्किसकेका छौँ।
पिण्डेश्वरीबाट।
काठे पुल भनेको चाहिँ ऊ यो पुल हो। यसलाई 4 नम्बर वडा चाहिँ यहीँ परतिर छ है। यहाँदेखि उता यो पुलदेखि उता चाहिँ 4 नम्बर वडा।
पुरै पिच पो भएछ हौ बगरकोट जाने अहिले।
यहाँ पनि पिच भएछ। यो बगरकोट जाने बाटो यता पनि। ल 4 नम्बर चाहिँ यहाँदेखि छुट्छ है हाम्रो यो खोलादेखि। काठे पुल भन्छ, सेउती पुल हो खास गरी चाहिँ, तर पहिला चाहिँ काठको थियो र काठे पुल नामै बसेको हो क्या। ल यो चाहिँ ब्रिज हो। खोला यस्तो छ, खोला सुकेर सानो छ। बन्ने पार्क यहीँ यही झाडीदेखि ऊ पारी हो यहाँ यतापट्टि होइन। धुलो रहेछ खतरा, बाटो थोरै बन्द बनेको हो तर। अनि हाम्रो वडा अध्यक्ष सरको घर चाहिँ यही हो है, यही हो, यो ठुलो बिल्डिङ हो हाम्रो वडा अध्यक्ष धनबहादुर राई सरको घर यही हो। त्यसपछि हामी यता लेफ्ट लाग्नेछौँ।
गाउँ बेसी चाहिँ यसो गएर निकै छ।
दुई थले छ अन्दै कहाँ हो?
यहाँ पनि बन्दैछ। र हाम्रो स्टोन आर्ट गर्ने ठाउँ चाहिँ यहीँ मासतिर हो। यो पनि मेन रोड यही हो होइन।
ए वडा कार्यालय
ल जो कोही आर्टिस्टहरू आउनुहुन्छ हामी बस्ने ठाउँ त्यो बिल्डिङमा हो होइन। त्यसपछि हामी काम गर्नेछौँ त्यहाँ बसेर। त्यसपछि यहाँदेखि उकालो बाटो चाहिँ अलिकति यस्तो छ, पिच भएको छैन, अब हुनेवाला छ। ल ठ्याक्कै भन्नुहुन्छ भने यहाँनिर है काम गर्ने ठाउँ चाहिँ यहाँनिर ढुङ्गाहरू ओसारेर, ठुल्ठुलो ढुङ्गाहरू ओसारेर रेडी गरिसक्नु भएको छ। अस्ति त बारेको थिएन यहाँ, यहाँ त बारेर गेट सेट सब लगाइसक्नु भएछ त हौ।
ढुङ्गा पनि भइसकेको छ, दामी सेफ्टी पनि गरिसकेको छु।
ल सेफ्टी पनि गरिसक्नु भएछ। ल हामी अहिले वडा नम्बर 4 कार्यालयको बन्न लागेको पार्क यहाँनिर आइपुग्यौँ। यहाँ चाहिँ दामी पार्क बन्दैछ है, सबै स्टोनै स्टोन छ होइन। यत्रो ठुल्ठुलो ढुङ्गाहरू छ, त्यो ढुङ्गालाई चाहिँ खोपेर मजाले आकृति निकालेर चाहिँ हामी यहाँ कला राख्नेछौँ भनेर सबै जति पनि भएको हाम्रो आर्टिस्ट भाइहरू होइन, उहाँहरूलाई हामीले आह्वान गर्दैछौँ। त्यसपछि अब यहाँनिर गेट लाउनु भएको रहेछ, अहिले देखाउने छु है डिटेल्स चाहिँ। अहिले चाहिँ हामी भित्र प्रवेश गऱ्यौँ गेटबाट।
लाग्ने क्या त्यो
हाम्रो धनबहादुर सर।
यो कम्पाउन्डहरू लाउनु मात्रै राम्रो यता मात्रै लागेको छ। अनि यताको लागि चाहिँ हिजो अस्ति मैले भर्खर सिफारिस मेरो हिजो मात्रै गराएको।
ल
अनि सार्वजनिक जग्गा संरक्षणमा 2 बिघा जति जग्गा छ मेयर साहब, त्यो अलिकति पोहोरिदिनु भयो, त्यसले पुरा भएको छैन भनेर भनेको ल्याउनु भनेको दिएँ मैले।
बनाउने हामी पार्क चाहिँ यहाँनिर हो।
भरे त्यो सार्वजनिक जग्गा संरक्षणको पैसा त सकिसक्यो अरे।
यसरी सबै रेडीहरू बनाइसक्नु भएको छ।
अनि ल्याउनु गर्ने पैसा त छैन म तपाईँलाई गरिदिन्छु भन्नु चाहिँ भएको, खै गर्नु छैन।
अब हामीले टक्क यहाँ आर्ट गरेर चाहिँ राख्ने भनेर
अनि यताबाट लिएर सबै गएर म त सकभर भयो भने यो माथि बस्तीभन्दा माथि छ नि, त्यो उता पनि पारेको त्यो पुलसम्म लगिदिने अनि यता सबै बारिदिने भनेर क्या त्यो सोचिरहेको छु क्या।
त्यसो चाहिँ राम्रो हुन्छ।
अनि अब यहाँ दाताहरूको चाहिँ यही भेगमा हुन्छ होला सायद मलाई लाग्छ, उहाँको ऊ क्या शिलालेख राखिदिने क्या, यहाँबाट छिर्छन् पढेर मात्रै अनि मूर्तिहरू हेर्न जाने भन्ने खालको बनाउँ
नेम लिस्टहरू शिलालेख सर
मेन गेट यहाँबाट
भनेर।
हो नि।
हजुर हजुर
छ त, पार्किङ त्यहाँ बनाउनु रहेछ।
हजुर, यो पार्किङ यसलाई पार्किङ हो, अनि त्यो गरेर गरौँ भनेर। अनि यो यहाँ बोट बिरुवा नरोपेको उतापट्टिबाट बारेको छैन, वस्तु चलाइहाल्छ, त्यो भएर अनि त्यत्तिकै राखिरहेको छौँ क्या।
त्यही त। अहिले रोप्यो भने पनि कता र कता हुन्छ, यसलाई बनाउँदै जाँदाखेरि।
हजुर। अनि यहाँ यो सानो सानो ढुङ्गा जुन छ नि यसको उचाइमा नहुने, त्यो घरको पिलर उठाएको छ त्यहाँ,
टोपी पनि फाटेछ।
हजुर,
त्यो पिलरलाई चाहिँ उल्टो गार्दा ठ्याक्कै माथिबाट बस्ने रहेछ क्या ढुङ्गा।
त्यो पनि हुन्छ।
आवश्यक जाँदा त्यो पिलरलाई सिमेन्टले राम्रो गरेर यो ढुङ्गा मात्रै राख्नु भने एउटै लेभलमा आउँछ कि भन्ने चाहिँ लागेको छ त्यहाँ छ सातवटा पिलर छ त्यहाँ।
त्यसो गर्नुपर्छ।
14, 15, 16, 17, 18वटा रहेछ ढुङ्गा जम्मा 18 रहेछ। अनि अब तपाईँले सिम्बोलिक भनेअनुसार अब राष्ट्रिय महिला फुटबल टिमहरूको एउटा टिमको सिम्बोलिक ग्रुपमा बनाइदिउँ त्यसलाई फुटबल बनाएर, अनि क्रिकेटको टिमलाई एउटा सिम्बोलिक बनाइदिउँ, अनि गरेर त्यसरी बनाउनु पर्छ होला तपाईँको। हाम्रो लाते आङलाई कहाँनिर राख्ने,
त्यो तपाईँको ठाउँ कता छ?
यतातिर राख्दा पनि हुन्छ, अब हेरेर गरौँ न कहाँनिर राख्दा हुन्छ। यहाँ तलतिर पनि ठाउँ चाहिँ छ मुनि पनि, तर मुनि चाहिँ नझारौँ किनभने माथि देखिँदैन, भैरव सर आइहाल्छ।
नुन नझरौँ।
अनि अब अहिले त्यो बस्ने ठाउँहरू पनि हेरौँ कि
त्यो राम्रो।
ल
बस्दा त यी ट्याङ्कीमा पनि हुन्छ सर। ऊ
ए त्यो पनि घरै उतै हो।
खानेपानी ट्याङ्की, त्यो मुनि ट्याङ्की छ, माथि बस्ने ठाउँ छ, त्यो पनि हेरौँ अहिले।
ए भइहाल्यो त नजिक।
हजुर नजिक छ त्यो।
पनि वडा कार्यालय पनि बनेछ नि त।
कता कता ठिक हुन्छ त्यतै आर्टिस्टहरूलाई अब यहाँ राख्नु पर्यो नि त।
बस्ने त्यो उद्घाटन गर्ने क्रममा त्यही त त्यो अस्ति काम यो सक्नुपर्ने भएर तपाईँलाई मैले त्यो तपाईँको प्रोग्राममा आइपुग्नु पाइनँ।
यो भयो।
अब यो पछाडि तपाईँलाई म त्यो इक्विपमेन्टहरू कुन कुन के के चाहिन्छ त्यो बुझ्न लाने कुरा भयो।
यसरी
यसरी यो ढुङ्गाहरू कलेक्सन गरेको छैन, अब यहाँ कसरी कसरी हाल्ने भनेर।
यसलाई अलिकति हाइट गरेर राख्नुपर्छ, उ गरेर स्ट्यान्ड बनाउँदै धेरै खर्च लाग्दैन।
तर त्यो एउटै लिमिटमा हुनु पऱ्यो होला अग्लो होचो चाहिँ।
त्यसै गरौँ न। यसलाई चाहिँ नेचुरल त्यो चाहिँ सिमेन्ट गर्ने अलिकति, अनि बाहिर चाहिँ अनि नेचुरल उमा राख्ने स्ट्यान्ड जस्तो नदेखाएर त्यसलाई सेफ्टी गरेको छ।
पहिला यत्रो लगानी गरिसक्नु भएको छ यहाँनिर यसरी है। पहिला त यस्तो केही थिएन, बारी जस्तो थियो नि त, बारी नै थियो। यताउता गरेर यो चाहिँ खोला, कत्रो खोला आउँछ नि यो पछि, ठुलै आउँछ है।
ठुलो आउँछ नि यो, वार पारै आउँछ यो।
खरै खोला हो, तर माथि सेफ्टी छ।
खरे खोला यो त माथि उक्लिँदैन तर धेरै नै छ नि त।
चढिहाले पनि यता चढ्छ त्योसम्म, यता चढ्दैन कि।
चढ्दैन, कुनै हाल्दैन।
यहाँ माथि त चढ्दैन हौ।
त्यस्तो छ, शीतल पनि छ, राम्रो पनि छ। अब घेराबारा नि भइसकेछ
बस्नु त त्यहीँ बसाउनुपर्छ होला हौ, त्यहीँ नै।
अँ, नजिकै पनि।
त्यहाँनिर होइन। टाढोको भन्दा नि अब धनकुटातिरबाट आउँदा, पूर्वतिर आउँदा, अब इटहरीबाट आउँदा नि आवासीय गरेपछि ढुक्क भएर कोही आफ्नो आफन्तहरूलाई उतै फोन गर्दै बस्ने हुन्छ कि काम सबै छोड्यो।
अँ हजुर अँ सबैले रेस्पोन्स गरे होला नि, तपाईँले भनेको मान्छेलाई।
त्यसो छैन, साथीभाइहरू गरिरहेछ अब, तर सबै बिजी बिजी छ कि, त्यसले गर्दा चाहिँ समय मिलाउनलाई उ भएको मात्रै छ कि।
हजुर हजुर एउटा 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 गर्दै अगाडि बढ्नु पऱ्यो अब।
अँ, एउटा एउटा फ्री हुने जति अगाडि।
अब एकैचोटि सबै हुँदैन कि, हामी
हजुर
अँ।
यो साथीभाइहरू आउँछ, को को फिर्सद हुन्छ आउँछ, त्यसरी यसलाई चाहिँ उ गर्दै जानुपर्छ। त्यो गर्दा पनि हुन्छ। अहिले अब हामी प्रेस मिट गरेर आह्वान गरौँ सबैजनालाई यति गते भनेर, अनि सबैलाई म चिनेको साथीहरूलाई नि म पत्र पठाउँछु, अनि उहाँहरूले पनि समय निकालेर।
अब तपाईँले त्यो सेड्युल के स्किम के भन्दै हुन्छ त्यो चाहिँ तपाईँले तयार गरिदिँदै गर्नु पऱ्यो क्या तपाईँ।
म त्यो गर्दैछु, स्किम तयार गरेर एउटा फर्महरू तयार गरेर उहाँहरू।
अँ अब मैले देखेको चाहिँ अब तिनजना यी महावीर पुन, कुलमान घिसिङ, डाक्टर समीर पुरोहित भइहाल्नुभयो। अनि यो उपमेयर, स्वतन्त्र उपमेयरहरू पनि तिनैजना हालिदिउँ भन्ने सोच छ मेरो। यो हर्क, बालेन र गोपी पनि हालिदिउँ भन्ने छ। अनि राष्ट्रिय खेलाडी, त्यो महिला खेलाडी, फुटबल खेलाडीहरू, अनि राष्ट्रिय क्रिकेटर खेलाडीहरू, अनि महिला र पुरुषै होला त्यो पनि होइन, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ।
होला।
अनि राष्ट्रिय त्यो भलिबल टिमहरू, तिनीहरूलाई पनि गर्दै बनाउँदाखेरि चाहिँ अनि अरू को को मान्छेहरू राख्न मिल्छ सकिन्छ भन्ने हिसाबले तपाईँ हामी गरेर त्यसको स्क्याच बनाएर अगाडि बढ्नुपर्छ होला।
हुन्छ, त्यसरी जाउँ। अनि त्यो बाहेक अरू एक्स्ट्रा आर्ट पनि थप्दै जाने।
त्यो चाहिँ
यसलाई चाहिँ के भनेर
यो आर्टको नाम के राख्ने त? यो जुन यहाँ बन्ने ग्यालरीको नाम चाहिँ एउटा मजाले सबै
एउटा विभूतिहरूको कला पनि भयो, अब यहाँ गार्डन कला पनि हुन्छ, सबै कला पऱ्यो के त्यो चाहिँ।
अँ अँ हजुर हजुर
अनि कला हेर्ने पनि भयो, विभूतिहरूको पनि हेर्ने भयो, त्यो हिसाबले गर्दा राम्रो।
अँ मैले यहाँ 2 बिघा जग्गा छ भनेको कहाँ छौ भन्दै थियो मेरो साथीले, जाउँ न हिँड्नु हेर्नु भनेको।
यही भन्नुभएको यही?
अँ ए
ए अन्त नि यही 2 बिघा छ यहाँ।
यो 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 बस्तीहरूलाई छोडेर माथिल्लोतिर बारिदिने अनि यताबाट पनि बारिदियो भने चाहिँ फेरि यो के अरे यो बाख्रा व्यवसायीहरू चाहिँ रिसाउँछन् उहाँहरू, चरन हराउने हो फेरि यहाँ।
आउँछ होइन, माथि जङ्गल रहेछ नि त, त्यहाँ हुन्छ नि।
अँ खोइ त हाम्रो भैरव त कति ढिलो गर्नुभयो।
आउँछ होला, उहाँ स्कुल पुऱ्याएर आउने भन्दैछु।
आउनुहुन्छ होला।
लाइन त्यहाँबाटै ल्याउनु सकिन्छ त?
लाइन त्यो घरमा चाहिँ छैन, त्यहाँ चाहिँ छैन, यताबाट तान्न चाहिँ सकिन्छ।
ए
तर कतिको भोल्टेजको चाहिन्छ यो?
यहाँ त भोल्टेजवालै चाहिन्छ कि,
यो त ठुल्ठुलो ड्रिल मेसिनहरू चलाउनुपर्छ, खतरा भोल्टेजको चाहिन्छ है।
अब त्यसो भए चाहिँ
भोल्टेजवाला।
ठुल्ठुलो मेसिनहरू चाहिन्छ ढुङ्गा कटिङहरूको लागि।
अनि एउटा जेनेरेटर पनि गर्नुपर्छ, लाइन अब कन्टिन्यू लाइनले काम हुन्छ, काम लाइन
अनि
जेनेरेटर पनि त्यो ठुलो कि ठिक्क सानो हो?
गइदिइहाल्यो भने त ठिक्कको
ठिक्कले त भ्याउँदैन हौ रोजन, त्यो हाम्रो ठुलो, त्यो हाम्रो जस्तो ठुलोले मात्रै हुन्छ।
भए त ठुलो राम्रो। अब त्यो माथि हाम्रोमा चलाउँदै गरेको त्यहाँ छ कि छैन, सम पार्कमा त चलाइरहेको थियो ठुलो थियो कि, त्यहाँनिर सायद लगो पर्ला।
त्यो चाहिँ कसको हो?
मसँगै जेनेरेटरहरू चाहिँ सानो सानो चाहिँ छ कि, त्यो पनि ल्याउँला।
अहिले यो भवन हेऱ्यौँ त सुटमा ठिक छ कि छैन भनेर।
यत्रो यत्रो ठुलो ठुलो ढुङ्गा छ। यो ढुङ्गामा चाहिँ मजाले कलाकृतिहरू छापेर होइन कसलाई के के गरेर राख्न सकिन्छ त्यो तरिकाले चाहिँ हामीले अब यहाँ 4 नम्बर वडाको कार्यालय नजिकै रहेको यो पार्कमा चाहिँ बनाउन गइरहेको छौँ। त्यसको लागि आज वडा अध्यक्ष सरसँग थोरै भेटेर कुराकानी गरेर कुन तरिकाले जाने होइन, प्रोसेसिङ हुन्छ नि त, अब बनाउने गर्ने मात्र भनेर हुँदैन, सबै कुराहरूलाई चाहिँ यहाँ अगाडि लानु पर्यो, निकाल्नु पर्यो, साथीभाइहरूलाई समेट्नु पर्यो, सबैको कला अटाउने ठाउँ भनेर चाहिँ हामीले यहाँ तामझाम गरिरहेछौँ। त्यसको लागि सम्पूर्ण जति पनि आर्टिस्ट कलाकार भाइ बहिनी दाइ दिदीहरूलाई चाहिँ हाम्रो आह्वान सँगसँगै यहाँ चाहिँ तपाईँहरूको कुनै आफ्नो उसले कला राख्नुपर्ने भएको छ। त्यो कारणले गर्दा चाहिँ यहाँ 17-18वटा ढुङ्गा छ, ठुल्ठुलो यस्तो ढुङ्गा है। यो ढुङ्गामा चाहिँ यस्तै यस्तै कलाहरू खोप्ने, त्यसदेखि बाँकी रहेको अरू कलाहरू पनि एड गर्ने। अब वडा नम्बर 4 पनि इन्कम स्रोत गर्ने ठाउँ बनाउनु पर्यो। सबै हाम्रो धरानवासी जति पनि हुनुहुन्छ डोनेट पनि गर्न सक्नुहुन्छ तपाईँहरू आफ्नो नामहरू राखेर है।
उठाउने
तल चक्कडी जस्तो बनाउनु पऱ्यो भनेपछि।
पहिला बनाउँदाखेरि चाहिँ यता पल्टाउनु उता पल्टाउनु पर्छ कि।
बनाइसकेर मात्रै त्यसको बस्ने ठाउँहरू बनाउनु पर्यो।
अँ बनाउने
यत्रो ठुल्ठुलो स्टोनहरू छ आर्ट।
ढुङ्गा पनि काटिन थालेको छ नि।
अहिले चाहिँ हामी दाजु भाउजूसँग जोइन भयौँ।
लाग्दो भनेको चाहिँ एउटा दुईवटा
यहाँनिर यहाँको बारेमा चाहिँ हामीले कति कुराहरू चाहिँ समन्वय गरेर जानुपर्ने हुन्छ सबैसँग।
ठुलो भन्दा पनि कस्तो मूर्ति खोप्नेसँग हुने हो क्या, न त सानो सानो पनि जोड्ने रहेछ नि त ढुङ्गा त।
त्यो पनि जोडिन्छ जोड्न चाहिँ, त्यो पनि जोडिन्छ।
हो, कस्तो राख्ने भन्ने कुरामा चाहिँ अलिक
ल भनेपछि लाइन यहीँबाट तान्नु पर्यो नि,
पेल्ट गर्नु नि त अब।
लागि
त्यो पानी ट्याङ्कीमा लगेको ऊ हो कि लाइन, अनि त्यहाँबाट गरेको दुईवटा मेसिन चलाउँदाखेरि एउटा चाहिँ कहाँ हुन थाल्छ कि
ए
भोल्टेज।
भोल्टेज पुग्दैन। अब यहाँ त 5वटा 10वटा मेसिन चलाउँदा त
अब ठिक छ। अब यो विषयमा, यो लाइनको विषयमा पनि अलिक ध्यान दिनुपर्ने भयो हामीले। र एउटा जेनेरेटर चाहियो, जेनेरेटर
एउटा जेनेरेटर चाहिँ अब आज भोलि अब हप्ता दिन लाइन जान्छ अरे भनिरहेको छ, त्यस्तो भइदिन्छ कि कोही बेला सुक्खायाम पनि हुन्छ।
नत्र विद्युत प्राधिकरणसँग समन्वय गरेर अब सानुपा महानगरपालिकाको वडा कार्यालयले चाहिँ त्यति रिक्वेस्ट गर्दा त किन नमान्ला होइन।
समन्वय गर्नु पर्यो,
10 दिन 15 दिनको लागि एउटा क्याम्पभरि हो त्यसो गरेर
अनि त्यतिको लागि बरु त्यहाँ मिटर बक्सै राखिदिने नि।
त्यसको भुक्तान गर्ने बरु होइन,
हो,
जस्तै त्यो माथिको खानेपानीको ट्याङ्की बनाउँदा त्यहीँ मिटर बक्स जोडेको छ नि त, त्यो पोलबाटै तानेको हामीले
त्यसो गरे हो। ए
हो त्यसो
जिडब्लुटीको उयो यहाँनिरको खानेपानीको ट्याङ्कीमा, धन्यवाद ट्याङ्कीमा त्यसरी नै
धन्यवाद।
ए हो त्यो हिसाब
गरेको हो होइन।
हो, त्यसैलाई गऱ्यो भने चाहिँ हामीलाई तार चाहिएन अनि डेन्जर पनि भएन नि त।
गयो भने राम्रो।
यहीँ भित्र भएपछि त मान्छेलाई लाग्ने पनि भएन,
अनि बरु उहाँलाई त्यो नगर मेयरसँग सल्लाह गर्नु, त्यो मिटर बक्स त्यहाँ युज त छैन अहिले, त्यसलाई यहाँ ल्याउनु कि होइन।
भएको छैन,
अनि त्यसो गर्दा आखिरी हामी नि शुल्क त चलाइँदैन
अर्को त
चलाइँदैन।
चलाइँदैन।
होइन, त्यसको लागि चाहिँ यो गर्नु कि।
हो त्यो गरौँ ल।
लु तल चिया दोकानमा बसेर गफ गरौँ न, यो के
यहाँ
त्यसो गरौँ।
भएन।
अनि
एकपल्ट हेरौँ अनि पर एकपल्ट हेरौँ न यहाँ।
यहाँ कस्तो कस्तो बन्छ एकचोटि एक राउन्ड हिँडौँ न त। अब
यो तलसम्म जाउँ ल, यता आउनु त लु।
ल फिरिरी, ल भिडियो पनि फिरिरी हेरे फेरि
त्यहाँ आउनु पर्दैन, त्यहाँ पर्खिराख्नु पर्दैन, कहाँ कहाँ हिँड्नुहुन्छ हिँड्नुहुन्छ।
फेरिरी भएर हेर्नेलाई नि आँखा फेरिरी हुने गरी।
अब त्यहाँनिर छोडिदिनु न, भरे पछि लिन आउनु।
है।
माथि 4 नम्बर पुगिरहेको छ हामी,
यो चाहिँ बाटो हो है। अब निकै समय भयो नि त,
भर्खरै घुमेको त्यहाँबाट, भर्खरै हिँडेको।
अलिक अल्छी गर्नु थाल्नुभएछ।
अलिक अल्छी अल्छी भए जस्तो छ है यहाँ है।
दुईचोटि गोडेको यो बर्खामा, अस्ति दसैँमा अगाडि पनि गोडेको, फेरि यो पलायो अहिले
अब औषधि लगाइदिनु पर्छ, झार मार्ने औषधि।
यो चाहिँ तर अब त आफै जान्छ, जानु त
नदीको हिँडेको
जान्छ।
अब जान्छ।
अब डढाउनु पर्छ पछि चैत वैशाखमा नि।
ल यो चाहिँ बाटो हो होइन यहाँ चाहिँ।
बाटो पनि भेरी डेन्जर है हिँड्दाखेरि, कार्ला कुर्लुङ यहाँ आउनेले चाहिँ हिल स्यान्डल नलाई आउनु।
यसलाई चाहिँ ढुङ्गा व्यवस्था पनि गरेको, अनि पानी आउँदा पनि यसले चाहिँ माटोहरू चिप्लाउँछ क्या फेरि, नलाने
हो, यो चाहिँ बगाएर नलागोस् भनेर यो निकै ठुलो ठाउँ छ।
यो चाहिँ अब
चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 11, 12, 13, 14, 15, 18, 17वटा, 18वटा छ।
यहाँदेखि 17 कि 18वटा छ हौ नि।
योसँग 18वटा
18मा 10वटा चाहिँ काम हुने
पार्क त ठुलो छ नि एरिया त, दामी बन्छ हौ मजाले बनायो भने चाहिँ।
10वटा हुने रहेछ।
10वटा चाहिँ बन्ने है,
मतलब अब कोही सानो
होइन बन्नु त सबै बन्ने हो नि, अझै यहाँ त थपिन्छ, अरू पनि
तर अलिक
कोही अब फुटेको देखिन्छ कि
थपिन्छ नि। 10-12वटामा त के पार्क बन्थ्यो होला त, अरू कुरा पनि थप्नुपर्छ।
यो पनि फुट्ला जस्तो देखिन्छ यो।
पुरो पल्लो त्यस्तो रहेछ।
हो, यो ढुङ्गाहरू पनि होइन कुनै कुनै मूर्ति नआउने खाले
यो पनि फुट्ला होइन
कटिङ गर्दै जाँदा त्यो फ्ल्याटै जान्छ कि।
खुङ्बा, त्यो पनि फुट्ने सम्भावना देख्छु म।
है, अलिक कमलो खाले जस्तो देखिन्छ।
योहरू चाहिँ फुट्दैन कि यस्तोहरू चाहिँ।
यो अलिक तर्किएकै रहेछ कि।
दामी हुन्छ फेरि यिनीहरूमा त कस्तो राम्रो
यो त
हेर्दै जाँदै हेर्दै हुनुहुन्छ।
फिनिसिङ आउँछ नि।
यो अब पछि क्रेनले चढाउँदा ओर्दा नि एकातिर पनि फेरि फुटी पठाउँछ, जोगाएर बनाए पनि त्यसले
बनाउँदै जाउँ न, के बनाउनु मिल्छ।
हो,
गर्दा सबै काम लाग्दैन। ढुङ्गा त त्यस्तो, यो ढुङ्गा त जता लगेर हामी बनाए पनि पछि कहाँ कहाँ राख्ने त्यहाँ लिएर राख्ने हो नि त अहिले त।
सार्न होइन, सार्न मिल्छ, तर कमलो ढुङ्गा पऱ्यो भने चाहिँ सार्दा
त्यो गर्ने
यो चाहिँ साह्रै राम्रो आकार आउने ढुङ्गा हो कि, मलाई चाहिँ मन परेको यो चाहिँ।
सार्दै
रोजनकै भागमा पारिदिउँ है यो।
बस्न त उयो खानेपानी पनि हुने भयो भैरव सर, बस्न त उयो खानेपानी पनि हुने भयो।
हजुर ए भइहाल्यो त नि।
ए त्यो खाली हो,
त्यहाँ छ नि खाली छ त्यहाँ, कोठा सोठा छैन, एउटा कोठा छ, अरू चाहिँ बाहिर पनि बस्न सकिन्छ क्या।
माथि कतिवटा कोठा रहेछ?
हल रहेछ नि जम्मै
हेरेर आउनुभयो?
ठिकै पनि छ, तलबाट किन आउनु त नि?
अँ
होइन त्यहाँ हेरेको
हेर्नुभयो?
हेरेको छैन म, राम्रो
जाउँ न हेरौँ न, यहाँ हेरौँ अनि त्यहाँ पनि जाउँ।
हुन्छ होला त्यहाँनिर मजाले सरसफाइ गरेर मजाको पानी बाथरुम टोइलेट छ नि त नि।
क्या धुइमा थियो नि हो, आमामामा लुगा धुइ क्या।
के गर्नु रे, मोमो खाएको पनि देखिरहेको थिएँ।
यहाँ चाहिँ कस्तो लागिरहेको ठाउँ चाहिँ अब यो हाम्रो छ नि ढुङ्गा खोपिसकेपछि यहाँ पार्क होइन तयार भएपछि
ए उसले के के गर्छ
खतरा बन्छ नि, बनाउनु पऱ्यो नि। अहिले पो यो केही देखिँदैन नि त, ढुङ्गाहरू मात्रै लडेको देखिन्छ।
अब पछि झन् अब सुरु मात्रै होस्, त्यसपछि
यसलाई सजाएर राख्नु पनि ठुलो त्यसले अझै भूमिका खेल्छ। अनि वरिपरिको उसलाई पनि अब गार्डनहरू बनाइसकेपछि मात्रै यसले सो लिन्छ कि रुख। अहिले त त्यत्तिकै लडिरहेछ नि त। कुनै पनि एउटा डायमन्ड भुइँमा ढुङ्गामै देखियो भने ढुङ्गैसँगै ढुङ्गै देखिन्छ नि। टकप्पै टिपेर यो रातो कपडाको मखमलीमा सुन जस्तो राख्नु छ नि, ट्याक्क राखेपछि वा
पोको पारेर
के रहेछ केही
डायमन्ड हो त्यस्तो हो कि।
कहाँ हुनुहुन्छ?
अनि मात्रै चिनिन्छ है।
यहाँ यो पनि त्यस्तै हो।
ए ट्याङ्कीमा आएर त्यो चाबी खोल्नु गेटको।
अहिले यो ठाउँ पनि त्यस्तै भइरहेको छ। अब यसलाई डायमन्ड बनाउनको लागि चाहिँ रोजान टिम आउँदै हुनुहुन्छ है।
ल यहाँ
यहाँ चाहिँ अब यो कलाकारहरूले यसलाई डायमन्ड
कलाकारहरूले पुरै
कुन खोलामा?
बनाइदिनुपर्छ नि त।
डायमन्ड।
यहीँ काटेर के बन्छ भन्छ, कोही फुटबल भन्छ, कोही क्रिकेट भन्ने भयो, कोही
ए अनि म यतै छु त, कतापट्टि हुनुहुन्छ? म यहाँ पार्क लु ल्याइहाल्नु न यसमा।
यसको नाममा चाहिँ दाइ अब यहाँ अध्यक्षज्यूले चाहिँ विभूति पार्क भन्दै हुनुहुन्छ होइन, अलिक त्यो चाहिँ अब को कसलाई विभूति मान्ने त्यस्तो पनि रहेछ नि,
आइहाल्नु।
विभूतिहरू भनेको अलिक,
अब त्यो भएर यहाँ चाहिँ
अलिक को कसलाई चाहिँ मान्ने भन्ने कुरा पनि रहेछ होइन, कमेन्ट गर्नुभएको थियो। अनि त्योभन्दा अलिक चेन्ज पो गर्दा हुन्छ कि भनेर पनि राख्नु भएको थियो कि कुरा।
मैले पनि त्यही सल्लाह गर्दैछु उहाँहरूसँग।
हजुर।
विभूति कला पार्कसम्म हुन्छ भन्ने लागेको मलाई। विभूति भन्ने तपाईँले भने जस्तै विभूति भनेको राष्ट्रले विभूति घोषणा गरेको व्यक्तिहरूले विभूति भन्छ क्या।
हो
तर त्योभन्दा एक्स्ट्रा पनि हुन्छ काम त यहाँ।
अन्त यहाँ त एक्स्ट्रा पनि होइन अरू
अरू विभूति नभनेर राष्ट्रिय के हुन्छ सम्मानित व्यक्तिहरूको भनेर बनाउँदा चाहिँ हामीले जो पनि बनाउन सकियो।
हो, नत्र चाहिँ
सम्मानित व्यक्ति को को हुन्छ, को जस्तो अब क्रिकेट भन्दै हुनुहुन्छ, फुटबलको भन्दै हुनुहुन्छ भनेपछि उनीहरू विभूतिमा पर्दैन नि त।
हजुर हो हो
भोलि फेरि ग्याज्याङ ग्याज्याङ हुन्छ।
है, उहाँहरू त फेरि विभूतिमा पर्नु भएन भनेर होइन।
पर्दैन।
अब
विभूतिहरू भनेको गौतम बुद्ध त्यस्तो उहरूलाई उ गरेको छ नि त।
हजुर हो, तोकिएको छ
तोकिएको के के छ भने विभूतिहरू त्यो कुरामा अलिकति छलफल गरेर जानुपर्छ हामीले।
नाम अर्कै अलिक मिलाएर सबैलाई समेटेर
काम गर्दा पनि आर्टिस्टहरूलाई फ्रिडम हुने तरिकाले गर्नुपर्छ भन्छ।
हो यो होइन नामहरू।
यो आर्ट भनेको उहाँलाई के फुर्छ त्यो कला प्रस्तुत गर्ने क्या है।
अनि
त्यो गऱ्यो भने चाहिँ युनिक बन्छ क्या सबै, फेरि
भयो फोटो कुरा भयो, त्यो चाहिँ तपाईँको एउटा
छिटो पनि
छिटो पनि बन्छ, राम्रो पनि हुन्छ।
भयो।
म अब यता छिर्ने काम पर्दैन होला।
बन्द गरौँ।
बन्द गरिदिनुहोस् ल।
त्यहाँ मेरो हाम्रो यहाँ चौकीदार हुन्छ कि
हामीले यहाँभित्र अनुगमन यसो गरिसक्यौँ।
गेट लगाइदिनु, गेट लगाइदिनु।
त्यसपछि अब हामी
यहीँबाट छिर्नुहुन्छ, यहीँबाट छिर्नुहुन्छ कि
ए हो,
बस्ने आर्टिस्टहरूलाई बस्ने खाने ठाउँहरू पनि यसो हेर्दैछौँ है।
आउनुहोस्, आउनुहुन्छ।
उहाँ चाहिँ एउटा खोलामा जानुभएको रहेछ क्या।
ल यो पार्क हो भने, यो बन्ने पार्क हो भने चाहिँ अब हाम्रो आर्टिस्टहरूलाई चाहिँ सेटल गर्ने होइन, टाढा टाढादेखि आउनुहुन्छ। एकजना धनकुटाको हुनुहुन्छ, एकजना उता पाँचथरतिरको हुनुहुन्छ, कता कताको हुनुहुन्छ नि त।
होइन चाबी पर
त्यही भएर उहाँहरूलाई चाहिँ टाढा हुनुहुन्छ, त्यही भएर उहाँलाई नजिकै यहीँ खानेपानी उपभोक्ता समितिको यहाँ एउटा ऊ रहेछ घर, त्यो मुनि सामान छ भने माथि चाहिँ बस्ने ठाउँ रहेछ। हामी यहीँनिर राख्ने भनेर कुराकानी गर्दैछौँ है त। ल यो खानेपानी उपभोक्ता समिति त सबै
यो 2.5 लाख लिटरको ट्याङ्की हो।
8 मिटरको ट्याङ्की है यो चाहिँ।
उसमै पो रहेछ। माथि गएर हेरौँ न त कस्तो छ हेरौँ होइन। है खैरेनी टार भन्ने ठाउँ चाहिँ यस्तो छ साथीहरू, धरान 4 खैरेनी टार यस्तो छ।
यहीँ पानी आइहाल्छ।
यता घरहरू रहेछ।
यो चाहिँ लग्न हुँदैछ नि छुर्पी।
ल
हुन्छ, हावा किन बाँध है यो?
नुहाउने चाहिँ पाइन्छ तल
यो चाहिँ यो ट्याङ्की
ए यो रुम रहेछ, भइहाल्छ नि।
ए
हुन्छ।
यता चाहिँ सबै घरै घर घरै घर बस्तीहरू छन् भने यता चाहिँ बाटो पर्छ।
अनि अन्जानमा चाहिँ यो ट्याङ्की माथिबाट फुट्टै पस्यो भने त खतम हुन्छ, पस्यो नि।
बाटो ए ए फिल्टर गर्नुभएको यहाँ
त्यो पानी अब ऊ माछाहरू प्याक प्याक भइरहेको छ, माथि आएको यहाँ
यो
अब
तोडिदिएर नि हिँडेर।
हेर्नु त
माछा त रहेछ त।
लगेर एक्सरेमा हालौँ भन्ने
आमै लैजाउँ न, पानी कति धेरै रहेछ
लाने दाइ खै निकाल्ने
पानी
जानु हुनुहुन्छ, अलिक ठुल्ठुलो छ।
खाट चाहिँ छैन कि, खाट चाहिँ बरु यस्तो व्यवस्था गरेर खाट व्यवस्था नगर्नु पर्ला, म्याट यस्तो गरिदियो भने हुन्छ होला।
म्याटेस ल्याउनुपर्छ।
जाडो महिनामा।
म्याट
ल यहाँनिर खाना बस्नको लागि सामानहरू पनि टन्नै पो रहेछ।
खाने सामान पकाउनेहरू ग्यासहरू सबै
सबै छ, ग्यास ल्याइदिउँला सबै।
यसो गरेर कहिले काहीँ चाहिँ अकेजनली शनिबारको दिनै पऱ्यो, त्यहाँनिर चाहिँ पल्लोपट्टि चाहिँ अब ऊ छ होइन, अनि मान्छे लिएर आएको छ, अब यहाँ नाचिराख्दा त अलिक नसौला कि भन्ने
त्यहाँ त रोज आउँछ नि, रोजमा 3 र 4 आउँछ।
अन्त है
पनि हामीलाई नै फिल भयो होइन। नत्र भने हामीले चाहिँ यो केराको बोट भएको ठाउँलाई चाहिँ एउटा स्पोर्ट नै डेभलप गर्ने कि भन्ने योजना थिएन अब त्यो। अनि त्यो पल्लोपट्टिको त्यो बाँस छ नि कुम्भ, त्यो बाँस भएको त्यो पनि मैले रहेछ। त्यो जग्गाबाट चाहिँ ठिक ठ्याक्कै यता तल चाहिँ मिनी जिप लाइन बनाउने भन्ने पनि प्लान हो रामप्रसाद राई दाईसँग होइन।
ए
अनि त्यो पनि सम्भव भने दाताले चाहिँ सहयोग गर्यो भने कति लाग्छ त्यो एस्टिमेट निकालेर त्यो पनि यहाँनिर क्या यो केराको बोटमा ठक्क झर्ने क्या, यसो त्यहाँ पल्लो पारी चाहिँ खोला पारी चाहिँ पुल बनाउने एउटा फड्के होइन, फड्के पुल बनाउने त्यो खोलै छ नि त।
सानो खोला छ नि त त्यहाँनिर।
अनि फड्के पुल बनाएर त्यो मजा पनि आउने हो नि त, एउटा मितेरी पुल जस्तो सानो चट्ट अनि पारी स्टेप स्टेप है।
त्यतिखेर चाहिँ यो तार भित्र थियो, अहिले तार हामीले बाहिर तानी ल्याइसक्यौँ।
अब यो आइसक्यो फेरि। त्यतिखेर त्यो तार चाहिँ उता पर थियो।
भित्रबाट तार थियो।
अनि त्यो चाहिँ अध्यक्षज्यूसँग चाहिँ खुब मलाई लागेको। अब जिडब्लुटीमा खट्ने मामाहरूसँगको कुरा पनि एक चरण भएको छ होइन। अनि त्यो उहाँहरूको माथिको चाहिँ सम्भव त्यहाँ सकिने बित्तिकै एकचोटि चाहिँ हेर्न आउने भन्ने पूर्ण मामाहरूको कुरा छ। अनि त्यो चाहिँ कस्तो भने उहाँहरूले क्रस खुकुरी राख्नुहुन्छ पारिपट्टि, माथिबाट जिप लाइन टक्क नर्मल बच्चाहरू ठुलोहरू पनि खेल्नु मिल्ने खालको बनाउने भन्ने कुरा भयो कि।
अलिअलि डाँडा रहेछ हौ।
डाँडा छ। अनि त्यो पारिपट्टि चाहिँ फेरि यताबाट हेर्दा चाहिँ ठ्याक्कै सानो सानो पहाडको सेतो सेतो घरहरू हुन्छ नि, राई लिम्बूको घर, त्यस्तो खालको दुई चारवटा घर जस्तो बनाइदिने नमुना डमे घर क्या। अनि एउटा गाउँ
अनि यहाँ त्यो हाम्रो हङकङ बस्नुहुने त्यो थाउजन्ड व्यक्तित्वको त्यो प्रोभाइडर प्रदीप शाक्यले चाहिँ
प्रदीप थापा
प्रदीप।
यो हेरेर वरिपरि रेल, त्यो सानो केटाकेटी कुद्ने रेल
थापा थापा।
ए हजुर,
हुन्छ नि, त्यस्तो कुद्ने बनाइदिनु भने तपाईँको मान्छे यहाँ कति आउँछन् कति आउँछन्, बच्चाहरू कति आउँछन् भन्ने पनि उहाँले इमेजिन गर्नुभएको छ यो वरिपरि।
ए
अनि अब त्यसको लगानीहरू के कसो, मसँग त्यो आइडिया छ, तपाईँले त्यस्तो इन्भाइरोमेन्ट बनाउनु भयो भने भन्ने पनि भन्नुभएको छ। अब त्यो हिसाबले गर्दाखेरि अब यो हरेक कुराहरू सबैको सिर्जना हुँदैछ, सबैले सोचिदिँदै हुँदैछ।
फेरि कस्तो राम्रो चाहिँ के छ भने खयर छ क्या गुम्बा। यत्रो खयर बन्न त तपाईँको त पचासौँ वर्ष लाग्छ
खयर भनेको बोट बिरुवा?
यो खयर क्या।
ए बिरुवा।
खयरको
यो चाहिँ एउटा त्यो खयरको चाहिँ केजीको चाहिँ अहिले 70 रुपियाँ केजी बिक्री हुन्छ मेरै गाउँमा।
लाइन अहिले काटिदिनु भएको
ए
त्यसले चाहिँ कत्था बनाउँछ है।
ए
अनि यो अर्ग्यानिक रक्सीहरूमा चाहिँ रङ हाल्छ नि त्यही।
ए
यो त धेरै राम्रो।
है, ल ठिक छ। भनेपछि अब हाम्रो 4 नम्बर वडाको पार्क पनि बन्ने भयो। है, अब हामी यहाँ वडा कार्यालय हेर्न जाँदैछौँ। वडा कार्यालय हाम्रो नयाँ नयाँ बनिसकेको छ, 4 नम्बर वडा कार्यालय। त्यसमा अब हामी ओपनिङ गर्न बाँकी नै छ।
दिल्ली कि कलकत्ता जानु, त्यहाँ चाहिँ पर्यटनहरू आउँछ भन्ने पनि विश्वास छ। त्यो तरिकाले पनि भयो।
ल अब हामी वडा कार्यालयतर्फ लाग्यौँ।
यो चाहिँ खुला पार्किङ म्याम,
यो चाहिँ वडा कार्यालय, ए पार्किङ है,
अब ठुलो
यो खुला पार्किङ, यो चाहिँ खुला पार्किङ, यहाँ चाहिँ वडालाई सेपरेट गर्छौँ।
कत्रो एरिया हौ। ल
यतापट्टि अहिले यहाँ माथि भित्रै हेरौँ भनेको।
वा कस्तो दामी बनिसक्यो यो 4 नम्बर वडा कार्यालय है। हाम्रो धनबहादुर सरको वडा कार्यालय।
धरानकै ठुलो हो कि के हो
मैले मनमा सोच्थेँ धरानको 20वटा वार्ड मध्येमा ठुलो राम्रो एक नम्बरको वार्ड बनाऊँ भन्ने सोचेको थिएँ।
है? ठुलो पो भयो कि के हो?
त्यसमा चाहिँ जग्गादाता अनि यहाँको सामाजिक अभियन्ता, हाम्रो यो 4 नम्बरको जनप्रतिनिधि, मेयर उपमेयर लगायत यहाँका कर्मचारीहरू सबैको सहयोगबाट, प्रदेश सङ्घ र नगरपालिकाको कर्मचारीहरूको सबैको सहयोगबाट यो सफल हुन सकेको छ। अब यो चाहिँ मेरो सपना, हाम्रो सपना भनौँ, मेरो भन्दा पनि हाम्रो सपना साकार हुन आँटेको जस्तो लागेको छ। त्यो भएर
ल ठिक छ। ल धनबहादुर सरको नयाँ वडा कार्यालय यस्तो राम्रो बनाउनु पाइसकेछ।
अब हामी जाउँ। हामी पनि वडा कार्यालय घुम्ने क्रममा होइन, यो सबैभन्दा ठुलो
यो चाहिँ हाम्रो वडा कार्यालय।
यता चाहिँ कर्मचारीहरू बस्छन्।
यो चाहिँ अहिले हामी यता फ्रन्ट साइड होइन, ब्याक साइडबाट बसेको।
यहाँ चाहिँ अधिकृत बस्ने, यहाँ चाहिँ हाम्रो महिला र बालबालिका फोकल पर्सन बस्छ, कम्प्युटर अपरेटर गर्नुहुन्छ। यहाँ एकाउन्टेन्ट बस्नुहुन्छ, यहाँ चाहिँ अमिनी र इन्जिनियर बस्नुहुन्छ
ए
एउटै कोठामा सबैलाई
सबै। अनि यो चाहिँ सचिवहरूको चाहिँ विवरण, अहिलेसम्मको सचिवहरूको विवरण यो 2073 सालदेखिको।
को को आउनुभयो त है?
यहाँ को आउनुभयो, अहिले को हुनुहुन्छ। अनि यो चाहिँ अहिलेको कार्यरत कर्मचारीहरू यो चाहिँ।
ए अहिलेको कार्यरत।
यहाँ चाहिँ सबैजना नहराउनु हुने है।
अनि यो चाहिँ 2033 सालदेखिको जनप्रतिनिधि प्रमुख र उपप्रमुखको रेकर्ड, प्रधान पञ्च, प्रधान के पञ्चायत कालदेखिकै 2033 सालदेखि यहाँ।
ए ल ठिक छ। कति मजाले कस्तो राम्रो कन्सेप्ट लाएर बनाउनु भएको।
अनि यो चाहिँ सचिवको कार्यकक्ष, यता वडा अध्यक्षको कार्यकक्ष उतापट्टि
ल
ए अझै पर
पर। अनि हजुर,
सेफ्टीमै हुनु पर्यो नि त नि।
यो त नगरपालिका भन्दा
खतरा खतरा लाग्यो है।
खतरा भयो त हौ।
यता महिला र पुरुषको शौचालय यो एउटा छ।
राम्रो है। ल ठिक छ।
परै बसेर भात उहाँहरूले के हो, उहाँको भिडियोमा हेर्न
बात मार्दै हुनुहुन्छ। ल जाउँ ल माथि।
ल जाउँ, अब हामी माथि जाउँ। ल
4 नम्बर वडा कार्यालय पनि हेऱ्यो आज, नयाँ राम्रो ठुलो।
नमस्ते। हजुर, अब हामी के छौँ भन्दा अगाडि बढ्छौँ होला।
उद्घाटन चाहिँ कहिले हो? अब
यता सभा हल, यता पनि सभा हल,
ए सभा हलहरू रहेछ यहाँ माथि चाहिँ।
यो कस्तो भन्ने कुराहरू।
ल यता सभा हल, यता पनि सभा हलै जस्तो छ।
अब चाहिँ कार्यक्रम गर्नलाई
आहा है, पार्किङ पनि कस्तो ठुलो एरिया हो।
खुला पार्किङ।
ल ठिक छ, खुल्ला पार्किङ यो।
अब हाम्रो गाडी चाहिँ ऊ तलबाट यसरी आएर यहाँबाट छिर्छ, यता यहाँबाट।
हो ल, कस्तो राम्रो देखिने रहेछ यहाँदेखि त झन् क्या है।
हजुर,
धेरै राम्रो। भनेपछि चाहिँ केही कार्यक्रमहरू गर्नलाई हलहरू होइन सापट माग्नु परेन।
हलहरू व्यवस्था अत्यन्त अत्यन्त। अब त त्यो तलको हल पनि प्रयोग गर्न सकिन्छ, त्यही निर्माणाधीन माथिल्लो रामप्रसाद राई फाउन्डेसनको पनि प्रयोग गर्न सकिन्छ।
हो,
यहीँ पनि तपाईँको पानी नपर्ने बेलामा माथि छतमा पनि गर्न सकिन्छ केही कार्यक्रम कि।
ल यस्तो रहेको छ है।
अब चाहिँ अर्बिनले चाहिँ 4 नम्बर वडालाई सापट माग्ने बेला हो।
नजिक वडा त कहाँ छ त यहाँ?
अनि हामी वडा सदस्यहरू त भोलिको त वडा अध्यक्ष हो नि त, उहाँलाई ससम्मान गर्नुपर्छ भनेर हामी सबै जनप्रतिनिधिहरूलाई अब विशेष वडा अध्यक्ष जनप्रतिनिधि बोलाउने अनि उहाँहरूलाई पनि देखाउने पनि र उहाँहरूलाई सम्मान गर्ने भन्ने कुरा राखिराखेको छौँ।
पनि गर्ने। ठिक छ।
अब यो चाहिँ एउटा भित्री चाहना चाहिँ 20वटा वार्डमा चाहिँ सबैभन्दा एक नम्बरको बनाउँ भन्ने सोच चाहिँ त्यो अनुसारले भएको छ।
होइन, त्यो राम्रो
यहाँ सबैको सहयोगबाट
राम्रो छ, राम्रो, तर सपना पुरा भएछ, सपना पुरा भयो धनबहादुर सरको।
होइन, त्यो बनाइदिनु जनतालाई एउटा जनताको भनौँ न एउटा घर, साझा घर।
यो देखिने काम भयो त्यसो।
निकै ठुलो बनाउनु भएको छ है।
ए सरी सरी, ल
तपाईँले फेरि पनि तपाईँले जिताउनु भयो, जिम्मेवारी दिनुभयो, अब त्यो चाहिँ पुरा गर्नेछु भन्नु पर्छ।
जनतालाई तल राखेर
भनेर सर यहाँनिर चाहिँ यहाँदेखि चाहिँ जितेर अनि यसरी हाई भन्ने अरे जनतालाई तल। दामी छ नि।
यो 4 कट्ठा 17 यो तल्लो चौली मात्रै छ, यता 1.5 कट्ठा, लगभग झन्डै 5 कट्ठा 5.5 कट्ठा जग्गा।
राम्रो एरिया रहेछ।
यो दाताले होइन त,
ल खुल्ला पार्किङ पनि बनाइदिनु भएको छ यहाँ, जो कोहीले आएर पार्किङ गर्न सक्नुहुन्छ यहाँनिर है।
दाताले यो पानी उहाँले दिएको यो जग्गा,
दाताको मतलब
ए
अन्त
उहाँको जग्गा 3 बिघा छ।
है, लु राम्रो गरेछ हो। यसरी मन हुनेले धन हुनेले दिँदा कति राम्रो।
हजुर हजुर, अब त्यसो भएर यसको पहलकर्ता चाहिँ हाम्रो फेरि मन्जु भण्डारीज्यू, उहाँले चाहिँ जग्गाको पहलमा चाहिँ ठुलो भूमिका खेल्नु भएको।
हो, लु राम्रो भयो त यसरी।
हो, यहाँ यता गर्ने, यताबाट चाहिँ घोषणा गर्ने माइकबाट।
यो राम्रो
ए
माथि टपमा पनि जानु पर्छ कि हो।
जाउँ न हामी हेरौँ न। पछि उद्घाटनको दिन त भेटाएन।
कति छ माथि टपमा जाने?
त्यसो पो गरियो।
यहाँ पनि यत्रो ठाउँ छोड्नु भएको छ पछि।
यहाँ कार्यक्रम गर्न सकिन्छ यहाँ पनि।
ल यो चाहिँ टप फ्लोर वडा नम्बर 4 को
हजुर,
28 mm को,
आमामा गुम्बा ठुलो है
यो मैले नि प्रयोग गरेको छु कि
हो साह्रै अझै थप्ने
7 तलासम्म लान सकिन्छ भन्नुहुन्छ, अब
28 होइन होला यो,
25 mm।
होइन
एक तला चाहिँ लान सकिन्छ।
यो चाहिँ 25, त्यो 20 होला।
20 को रहेछ।
हजुर,
ए त्यो ए अँ
त्यो यो चाहिँ अलिक सानो छ होइन त?
होइन?
यो त कहाँ दुईजना मान्छे यस्तो चढ्नुपर्छ यसलाई नुहाउनलाई त।
आउनुपर्छ है क्या।
कस्तो दामी एरिया वा।
हामीलाई
वडा नम्बर 4 वडा कार्यालयको छतबाट हामी आज
है।
शौचालयहरू छ फेरि
यसरी चाहिँ भिजिट हान्यौँ है।
के छ अरे यो?
यता सार्वजनिक शौचालय, यतापट्टि जेन्ट्सको छ, उतापट्टि
ए
यो चाहिँ ठुलो फर्म रहेछ,
लेडिजको।
ए बाहिरपट्टि
के फर्म रहेछ।
यो बाहिर।
कुखुरा छ भने यहाँ रहेछ कुखुरा कि
यो ज्ञानेन्द्र बस्नेतको हाम्रो वडा सदस्य।
ल अहिले चाहिँ हामी वडा नम्बर 4 को नयाँ कार्यालय यहाँ सरिसकेको छ। अहिले पहिला चाहिँ यहाँ परतिर थियो भने अहिले चाहिँ यहाँनिर सरिसकेको छ। हाम्रो दाजु भैरव आङ्ला, मेरो दाई, मेरो माइती राजा, उहाँ MTV online TV
हेलो हेलो, हजुर हजुर।
सञ्चालक। त्यसमाथि पनि भएन, उहाँ हाम्रो भैरव आङ्ला सर त विजयपुर एफएमको मुख्य समाचार संश्लेषण पनि हुनुहुन्छ। र हामी आज यसरी आहा कस्तो दामी एरियाहरू यस्तो दामी छ। ल हेर्नुहोस् त, वडा नम्बर 4को खैरेनी टार भन्ने ठाउँको दृश्य यस्तो रहेको छ आज हाम्रो धनबहादुर सरसँग।
सबलाई क्लासमा टोकेर कुटेर बवाल रहेछ नि त नामै हो त।
हो चा हाँस्दै हुनुहुन्छ।
नाम पनि होइन, नाम पनि
नाम जस्तै बहादुर।
नाम पनि धनबहादुर, हाम्रो वडा कार्यालय पनि धनै बहादुरको बनाइदिनु भएछ।
भरे साथी आइदिन्छ ल।
यहाँ सोध्ने यस्तै
त्यहाँ माथि अटेन्ड यहाँ पनि राख्न सक्ने के मान्छेहरूलाई।
हो नि, यत्रो ठुलो हल छ।
बस्नलाई यही नै
ल हाम्रो यो महिला शौचालय है यता चाहिँ।
कलर त साह्रै राम्रो लाउनु भएको रहेछ फेरि।
सेफ्टी भयो
यहाँ यतातिर
अहो ल
ए यता चाहिँ पुरुषको,
ए लु हामी यता निस्किनु मिल्ने रहेछ।
हाम्रो नजिक छ नि यता।
पुरुष यता, लु ठिक छ।
अनि यो सबै यो तार लाग्छ यहाँ सबै।
फिमेल भयो है, पुरुषबाट नजिक भयो।
हेर उताबाट घुमेर आउँदा एउटै हो।
त्यो त्यतिन्जेलसम्ममा सायद यो त्यो हाम्रो त्यो कार्यक्रम हुँदाखेरि यो पनि बारिसक्नुहुन्छ होला।
बारी सक्छ।
हाम्रो भवन रेडी भइसक्यो। अब 4 नम्बर वडाको कार्यालय चाहिँ जस क्रिसमसभन्दा अलि अगाडि नै चाहिँ तपाईँहरूको उद्घाटन गर्ने भन्नुभएको छ। भनेपछि उद्घाटन चाँडै नै गर्नुहुने रहेछ। यहाँ चाहिँ दाताहरू, जग्गा दाताहरू अरे है।